प्रतिशत प्रश्नहरूको उत्तर दिन्छौँ, तर हामीले एकदम इमान्दारीपूर्वक
गिफ्ट ह्याम्पर बाँकी रहेछ, एक्स्ट्रा दुईवटा गिफ्ट ह्याम्पर ल्याउनु भएको भएर यति सबैजना यति क्युरियस हुनुहुन्छ क्वेसनले लिएर। हिजो राति मात्रै सुटिङबाट आएको भएर चाहिँ अलिकति फिजिकली not good, तर thank you very much.
यो अलि स्याड सङ रहेको छ है। यतिखेर हामी रिलिज गरिरहेका छौँ। बुलबुल फागुन 3 गते रिलिज हुँदैछ। यहाँहरू सबैलाई थाहा भइसकेको कुरा हो र यसमा मणिकला पौडेलको लिरिक्स रहेको छ।
उत्तर दिने प्रयास गर्नेछौँ यो चलचित्र मार्फत भनेर थाहा छैन, हामीले प्रयास गरेका छौँ। म के भन्छु भनेदेखि यो चलचित्र चाहिँ।
रिलिज भएपछि हेर्नुहुन्छ होइन? ल एउटा लास्ट हामीहरू सो एउटा अर्को क्वेसन सोध्छु है त। तपाईँहरूले स्वस्तिमाले रनकलाको इन्टरभ्यूले कतिजनाले हेर्नु भएको छ युट्युबमा? सो त्योसँग रिलेटेड क्वेसन सोध्छु है त एउटा नै। ल त्योसँग रिलेटेड क्वेसन चाहिँ के छ भन्दाखेरि स्वस्तिमाले रनकलालाई सोधेको थियो, तिमीले रिलेसनसिपमा बसेको छ कि छैन भनेर सोद्धाखेरि उसले रिलेसनसिपमा चाहिँ बसेको थिएन, तर पहिला म एक ठाउँमा बसेको छु भनेर भनेको थियो। उसको प्रिभियस ठाउँ चाहिँ कुन हो त? र अलिकति हाम्रो टेक्निकल ग्लिचेसको बावजुद पनि उपस्थित भयो, त्यसको लागि thank you very much. अलिकति घाँटीमा प्रब्लम भइरहेको छ, हिजो राति मात्रै सुटिङबाट आएको भएर चाहिँ अलिकति फिजिकली not good, तर thank you very much. Experience जति त्यति नै हो, तर मलाई अहिलेसम्म एज अ एक्टर काम गर्दाखेरि एकदमै हुन्छ नि फ्रिली काम गर्न पाएको र एज अ एक्टर ल एकदमै सजिलो भयो काम गर्नलाई भनेको फिल्म चाहिँ मेरो फर्स्ट फिल्म हाउस रिटर्न्स थियो, म दाइलाई पनि भनिरहेको छु धेरै नै। र यो सेकेन्ड फिल्म र यसको त अझ मेरो टिम पनि एकदमै बलियो भएको भएर सबैजना पढेर आउनुभएको, उहाँ त अब अस्करको क्याम्पस चिफ भनेपछि मैले कुरै गर्नु पर्दैन, मेरो को एक्टर सबैजना पढ्नु भएको। सो एज एन एक्टर चाहिँ मलाई एकदमै हुन्छ नि एकदमै धेरै कुरा सिक्न पाएँ यो फिल्मबाट चाहिँ। Thank you मेरो टिमलाई, मेरो को एक्टरलाई जसले मेरो काम एकदम इजी बनाइदिनु भयो र म सबैजना टिमलाई, प्रड्युसर, डिरेक्टर र सबैभन्दा मेन कुरा चाहिँ मलाई यो क्यारेक्टर गर्न सक्छ भनेर मेरो एकदम नजिकको मान्छेहरूले पनि बिलिभ गर्नु भएको थिएन होइन, तर विनोद दाइले बिलिभ गरेर लिइदिनु भयो, त्यसको लागि thank you very much. So that मैले एउटा आफ्नो डिफ्रेन्ट साइड देखाउन पाएँ, त्यसको लागि thank you very much Vinod दाइलाई। त्यही नै हो। मलाई
तपाईँहरू सबैलाई धन्यवाद। र अब विनोद सरले भनिसक्नुभयो, स्वस्तिमाजीले भनिसक्नुभयो, धेरै कुराहरू सिक्नुभएका हुन्। मैले खासै त्यस्तो केही भन्नुपर्छ जस्तो चाहिँ मलाई लागेन होइन। अरू केही हामी इन्टरेक्ट गर्न सक्छौँ भने गरौँ होइन। त्यो उहाँले पनि भनिसक्नुभयो, उहाँले पनि भनिसक्नुभयो, त्यसमा खासै के भनौँ होइन। फागुन 3 बुलबुलको दिन भनेको छ, त्यति बेला काम हेरेपछि चाहिँ कुरा गरौँ।
त्यहाँ भनिदिनु।
Thank you.
तर पक्कै पनि उहाँहरूले छोटो मिठो शैलीमा केही कुराहरू उहाँको राख्नुहुनेछ। अविरल थापा यस बुलबुलका निर्माता हुनुहुन्छ, वान अफ the producer, र उहाँको बारेमा कुरा गर्नु पर्दाखेरि उहाँ मास।